परीक्षा नजिकिँदै जाँदा पढ्न पटक्कै मन नलाग्ने यो समस्या कति आम होला है?
एकदमै धेरैजनाले अनुभव गर्नुहुन्छ यो।
आज हामीसँग भएको सामग्रीले यही मनोवैज्ञानिक गाँठो फुकाउने केही उपायबारे बताउँछ। हाम्रो उद्देश्य किन यस्तो हुन्छ बुझ्ने र यसबाट पार पाउने व्यावहारिक बाटो पहिल्याउने। आउनुहोस्, यसलाई अलिक गहिरिएर हेरौँ ल त।
यो परीक्षाको तनाव, लामो तयारीको थकान, कहिलेकाहीँ त आफू कता जाँदैछु भन्ने मतलब लक्ष्य नै स्पष्ट नहुँदा पनि यस्तो हुन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने यो केवल भावनाको कुरा मात्रै होइन, यसका पछाडि निश्चित मनोवैज्ञानिक कारण छन् र त्यसलाई सम्बोधन गर्ने तरिकाहरू पनि छन्। आज हामी तिनै तरिका खोतल्नेछौँ।
सामग्री हेर्दा त पढ्न मन नलाग्नुका पछाडि तनाव, परीक्षाको डर
हो, शारीरिक र मानसिक थकान पनि।
अनि आलस्य, के पढ्ने भन्ने स्पष्ट लक्ष्य नहुनु र त्यो पछि गरौँला भन्ने बानी।
टार्ने बानी, प्रोक्रास्टिनेसन भन्छौँ नि हामी, समाधानको पहिलो पाइला हो क्या। जब हामी किन थाहा पाउँछौँ तब कसरीको बाटो खुल्छ नि।
हो त। अब समाधानतिर लागौँ न त। स्रोतले एउटा रोचक उपाय सुझाउँछ, सुरुवात सानो समयबाट गर्ने। जस्तै दिनमा केवल 15 मिनट मात्र पढ्छु भनेर सुरु गर्ने रे। यसले कसरी मद्दत गर्छ होला त?
यो मनोवैज्ञानिक रूपमा निकै शक्तिशाली छ। यसलाई सानो पाइलाको सिद्धान्त भन्न सकिन्छ।
सानो पाइला?
हो, सुरु गर्न नै गाह्रो लाग्ने त्यो मानसिक बाधा हुन्छ नि, के अरे एक्टिभेसन एनर्जी जस्तो। 15 मिनट मात्र सोच्दा त्यो बाधा सानो देखिन्छ। एकपटक सुरु गरेपछि त्यो जडता तोडिन्छ र निरन्तरता दिन सजिलो हुन्छ।
कति सान्दर्भिक कुरा। अनि अर्को सुझाव छ, पढ्नका लागि निश्चित समय र ठाउँ तोक्ने।
हो, त्यो पनि एकदम महत्त्वपूर्ण।
के यसले साँच्चै बानी बसाल्न मद्दत गर्छ त?
पक्कै पनि यसले हाम्रो मस्तिष्कलाई एउटा सङ्केत, मतलब क्यू दिन्छ।
ए, सङ्केत।
जब त्यो निश्चित समय आउँछ वा त्यो ठाउँमा बसिन्छ, दिमाग स्वत अब पढ्ने बेला भयो भन्ने मोडमा जान तयार हुन्छ। यसले पढाइलाई हाम्रो दैनिक रुटिनको एक हिस्सा बनाउन मद्दत गर्छ, जसरी हामी खाना खाने वा सुत्ने समय छुट्याउँछौँ नि।
ठिक हो, ठिक हो। अनि अर्को महत्त्वपूर्ण कुरा, दैनिक सानो र स्पष्ट लक्ष्य बनाउने। जस्तै आज म संविधानको यो भाग मात्र सक्छु वा अर्थशास्त्रको यो च्याप्टरको मोट बनाउँछु भनेर। ठूलो लक्ष्य देख्दा आत्तिने समस्या यसले कम गर्ला है।
एकदम। ठूलो पहाड चढ्नु छ भनेर सोच्नुभन्दा आज यो मोडसम्म पुग्छु भन्नु जस्तै हो यो। यसले कामलाई साना व्यवस्थापन गर्न सकिने टुक्रामा बाँड्छ अनि हरेक सानो लक्ष्य पूरा गर्दा उपलब्धि महसुस हुन्छ, जसले थप पढ्न हौसला दिन्छ।
अनि त्यो लक्ष्य पूरा भएपछि आफूलाई सानो इनाम दिने कुरा पनि छ।
छ नि।
जस्तै 1 घण्टा पढेपछि 15 मिनट सामाजिक सञ्जाल हेर्ने वा साथीसँग कुरा गर्ने।
हो, यसलाई सकारात्मक पुनर्बल, मतलब पोजिटिभ रिइन्फोर्समेन्ट भनिन्छ।
ए, पोजिटिभ रिइन्फोर्समेन्ट।
हो, सरल भाषामा भन्दा राम्रो काम गरेपछि दिमागलाई खुसी बनाउने वा पुरस्कृत गर्ने तरिका हो यो। यसो गर्दा हाम्रो मस्तिष्कले त्यो पढ्ने बानीलाई सकारात्मक कुरासँग जोड्छ र त्यो व्यवहार दोहोर्याउन प्रेरित हुन्छ।
मलाई यो प्रेरणादायी कुराहरू सम्झने मोटिभेसनल भिजुअलाइजेसनको उपाय पनि रोचक लाग्यो।
त्यो पनि निकै प्रभावकारी हुन्छ।
जस्तै भविष्यको स्थायी जागिर, आर्थिक सुरक्षा वा परिवारले गर्ने गर्व सम्झने। यसले कसरी काम गर्छ होला?
यसले हाम्रो लक्ष्यप्रतिको त्यो भावनात्मक सम्बन्ध छ नि, त्यसलाई बलियो बनाउँछ। जब हामी भविष्यको त्यो सुखद चित्र मनमा कोर्छौँ, त्यसले तत्कालको पढाइको झन्झट वा दिगदारीलाई अलि ओझेलमा पार्न मद्दत गर्छ। यो एक किसिमले आफूलाई किन पढ्दैछु भनेर सम्झाउने शक्तिशाली तरिका हो।
तर कहिलेकाहीँ यति गर्दा पनि मन मान्दैन नि, दिक्क लाग्छ। त्यस्तो बेला के गर्ने? सामग्रीले केही भन्छ?
हो, भन्छ। त्यस्तो बेला आन्तरिक संवाद, मतलब आफूसँग कुरा गर्नु महत्त्वपूर्ण हुन्छ। स्रोतले भन्छ, आफ्नो मनलाई सम्झाउनु पर्छ, म मेरो भविष्य बनाउन लागि परेको छु, यो स्थायी जागिर मेरो सपना हो। कहिलेकाहीँ आफूलाई अलिकति चुनौती दिनु पनि प्रभावकारी हुन्छ। अरूले गर्न सक्छन् भने मैले किन नसक्ने? यो आफैसँगको कुराकानीले पनि फरक पार्छ।
कता कता यो अनुशासनको कुरा जस्तो पनि सुनियो है त।
निश्चित रूपमा खासमा सफल व्यक्तिहरू सधैँ मन लागेर वा रमाइलो मानेर मात्र पढ्दैनन् क्या।
हो र?
हो नि, धेरैजसो अवस्थामा उनीहरू मन नलाग्दा पनि आफ्नो लक्ष्य सम्झेर अनुशासनमा बस्छन्। त्यो मन नलाग्नुलाई जितेर पढ्न बस्नु नै वास्तविक अनुशासन हो। निरन्तरता नै सफलताको कडी हो। मुहूर्त सधैँ एउटै रहँदैन नि।
त्यसो भए यो छलफललाई सारमा भन्दा लोकसेवा तयारीमा पढ्न मन नलाग्नु एकदमै सामान्य र स्वाभाविक कुरा रहेछ।
हो, स्वाभाविक हो।
तर यसलाई जित्न सकिने मनोवैज्ञानिक र व्यावहारिक तरिकाहरू छन्। मुख्य सन्देश सायद यो हो, पर्खिनुभन्दा आजैबाट सानो कदम चाल्नु महत्त्वपूर्ण छ।
बिल्कुल।
जस्तो कि स्रोतले पनि उत्साह दिन्छ, तपाईँको लक्ष्य नजिकै छ र सफलता तपाईँलाई नै पर्खिरहेको छ।
हो, र अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडौँ न त।
हुन्छ।
के लोकसेवा जस्ता अत्यन्त प्रतिस्पर्धात्मक परीक्षामा सफल हुन चाहिने सबैभन्दा महत्त्वपूर्ण गुण भनेकै त्यो मन नलाग्दा पनि आफूलाई पढाइमा अडिग राख्न सक्ने क्षमता पो हो कि? यो प्रश्न विचारणीय छ, होइन?